कसम, पाथिभरा देवी सबै कसम, कोही माइती मामाले हान्देऊ न, घर परिवारमा धोका दिँदैौ न, तिम्रो शरीरमा धोका दिँदैौ न, तिम्रो मन्दिर कति तले छ?
दुर्गा माता देवी कसम, काली माता साथी भएर कसम, म कसैलाई हान्दिनँ, म कसैलाई दिन्न, अँ दिन्न। म।
ठाडो सिर गरेर बोल, ठाडो सिर गरेर। अहिले गधो हाला, गधो हाला अहिले रात।
सात तले, सात तले छ, सात तले थान छ।
सात तले मन्दिरमा के के छ सामान?
के राख्छौ त सात तले
सात तले मन्दिरमा सामान के छ?
दियो राख्छु, 7 कलरको फुल राख्छु। मलाई अरू देखाएको छैन, मलाई देखाएको छैन, मलाई देखाएको छैन।
ए देवीको अवतार खोलेर अब खेलेर आऊ, जल्दी आऊ, तिम्रो रूप खोलेर रूप निकालेर आइज।
अब घन्टस अनि शालिग्रामहरू तिमीलाई झाली झ्याम्टाहरू चाहिन्छ चाहिँदैन? कस्तो खालको सामानहरू खोज्दैछौ त?
सत्य हो भन ल छिटो, रूप निकालेर कस्तो छ रूप, सत्य रूप हेरौँ हामीहरू। अब तिम्रो सामान के के छ?
लुकाइन्छ तिमीले।
सामान भन।
के के
के के छ
के के छ
छ
सामान
त तिमी?
मातालाई सोध्नु पर्यो नि, साथमा माता हो भने त के के चाहिएको हो तिमीलाई?
ल भन, आमालाई सोधेर आऊ। तिम्रो आमा शिरमा राखेर बोल,
मलाई शिरमै राखेर बोलेको हो, मलाई कसैले हालेको पनि मलाई कसैले हालेको होइन,
चल्लो खेलो भएर हातमा राखेर बोल। कसैले ललरे फकरमा छौ कि?
कसैको छैन। एउटाले मलाई बाँधेको थियो,
कसैले बाण हानेको छ कि? बाटो रोकिदिएको छ कि?
खै मलाई थाहा छैन, हानिदिएको होला।
म भनेको छत्तिसेनी माग्न हो, सोगा हान्ने सुको खाने। तिमी जस्तो चेलीहरू कतिजना निकाल्यो, कतिजना बौला फटा सबैजनालाई मैले ठिक गरेँ। ए मेरो भनेको अहिले 72 73जनाको गुरु म हुँ राजढोका मण्डलको लागि। म भनेको मलाई हेर्दा यस्तो देख्छ होला बौला जस्तो हो, मसँग डर लाग्छ लाग्दैन?
मैले गल्ती गरेको पो डराउनु, मैले गल्ती त गरेको छैन, किन डराउनु? म पाथी भएर देवी हो,
पाथिभरा कुन बहिनी अरे?
म श्री पाँच कन्या भनेर देखाएको छ।
पक्का पाथेर हो।
म पाँच कन्या हो, म श्री पाँच कन्या सिंहमाली देवी हो।
अब मन्दिरमा बसेर तिमी सामान के के ल्याउँछौ?
के को अवतारमा बसिरहेछौ त हौ तिमी भन्नु पर्यो नि त।
आज तिमी त्यो लिनु सक्छौ सक्दैनौ? ल भन, सत्य सत्य भन, सत्य। यत्रो बसेको दिदी बहिनी छ, म फुपूहरू छ, रात ढोका मण्डल
मलाई बाँधेको म लिने हो, म लिने हो।
सती माता नै अवतार भएर आउनु भएको छ भने साँच्ची।
पक्का हो?
दर्शकवृन्द, यति बेला झापाको बिर्तामोडमा एकजना मातालाई उतार्नका लागि नेपाल राष्ट्रिय धामी झाँक्री वैद्य सङ्घका अध्यक्ष भाइरल छतिसे बिजुवाको साथमा अन्य माता आइसक्नु भएको छ।
तिम्रो हो? सत्य बोलेर जाऊ, सत्य खोलेर जाऊ।
शुभ नाम भन्दै लैजाउनु आफ्नो शुभ नाम।
सत्यमा कहाँ थियौ तिमी?
बाबा? यस्तो भयो त यो एकछिन त बाबा,
कोबाट आयो? मामाबाट आयो कि मामालेबाट आयो कि आफै आफै आयो कि?
यहाँ
सत्य बोल।
म आफै आएको, मलाई कसैले हालेको
यस्तो हुन्छ त।
स्पेस छैन भनेको तपाईँको त्यो।
पनि होइन,
हो र?
कसैले होइन?
मलाई कसैले होइन हालेको। म मेरो दिदी प्रतापले जिम्मा हुनुहुन्छ। म पाँच कन्या चेली हो, सिंहवाहिनी देवी चेली हो।
पाँच कन्या देवी पक्का हो?
म सिंहवाहिनी देवी चेली हो, सिंहपाथी भेडामा हो म।
सिंहपात बाघ देवी पक्का हो?
कान्छी पाथी भेडामा भनेर चिन्छ। मलाई नाम दिएको छैन, मलाई कान्छी चेली भन्दा मात्रै नाम दिनुभएको छ।
ए कान्छी चेली, सत्य बोलेर जा। के खाने?
झुटो बोल्नु हुँदैन, शुभ बचाएर लानुपर्छ।
मासु नखाने, भात खाने, मासु नखाने, दुध खाने, म दुध खाने, दुध खाने,
के खाने तिमी? के खान्छौ? दुध खाने? के को खाने?
गाईको।
गाईको दुध खाने। अब तिमी पहिला कति उमेरदेखि तिमी यस्तो कम्प तोडेर आयो?
देउनी गर्नु पर्दैन, त्यहाँ देउ निभाउनु हुँदैन नि।
कम्प कति महिना तोड्यो, कति उमेरदेखि तोडेर आयो सत्य भन?
मलाई 1 वर्ष भयो।
एक वर्ष भयो? तिमी एक वर्ष भएछौ, अब एकै वर्ष मात्रै तिम्रो कम्प तोडेर आएछौ। अब तिमी कोबाट आयो त? आफै आफै आयो?
म आफै आएको, उप्रति आफै आएको, उप्रति म आफै आएको।
आफै उत्पत्ति भएको होला।
मलाई कसैले हालेको पनि होइन, कसैले ल्याएर दिएको पनि होइन।
भइल
मैले बताउँदैन, मलाई किन यहाँनिर कसैले लगाइदिएको भन्छ। मलाई आफै, मैले कसैसँग दुःख कष्ट जति भएको पनि मैले कसैसँग मागिनँ। मलाई सबै आफन्तले हेर्छ।
अब भइल गरेर पाप गर्छ गर्दैनौ न?
मलाई कसैले सम्झाउनु पर्दैन, मलाई सम्झाउनु पर्दैन। म त्यो धर्म, म पापमा हिँड्दिनँ, म धर्ममा हिँड्ने।
पापमा हिँड्छौ न? गुरु छोडेको गुरु छोडेर साथमा, गुरुको साथमा हिँड्छौ कि?
म गुरु मानेपछि म पुरै गुरु मान्छु। म धोका दिन्न, म धोका दिन्न,
ए भोलि पापको बाटोमा जान्छ जाँदैनस्?
म जाँदिनँ पापमा, म जाँदिनँ, म जाँदिनँ।
अब राजढोका मण्डल हाम्रो उहाँ दिदी बहिनीहरू सबै छ, माताहरू सबै छ। उहाँहरू भनेको नि हामी एउटै सङ्घभित्र पनि हामी एउटै थालमा खाने, एउटै ठाउँमा हिँड्ने, हामी यस्तो अवस्था भइसकेको छ। हामी एकछिन बाजे पनि हामी एकछिनमा मिल्ने हाम्रो सम्भावना हाम्रो यस्तो पनि भइरहेको छ। अब राजढोका मण्डलको लागि, अब राजढोका मण्डल हाम्रो घर परिवार भयो।
मबाट जिस्काउँदैन, मबाट जिस्किँदैन।
अब राजढोका मण्डल अब सत्य बोलेर जाऊ, सत्य खोलेर जाऊ। भइल तिम्रो अधर्मको बाटो छ कि धर्मको बाटो छ कि तिमी
सत्य सत्य पहिरन खोलेर
मलाई जस्तो आएको छ, म
कोबाट आयो?
चेली तिमीलाई एउटै
त्यस्तै भनिरहेको छु। मलाई आँखामा जस्तो देखाएको छ, मेरो मन मलाई जस्तो यहाँनिर बगेको छ त्यस्तै भनेको छु। म राम्रो भएर आएको हो। म गुरु मानेपछि म सत्यको बाटोमा भएर मान्छु।
भोलि तिमीले मन्दिर लिएपछि भोलि नानीहरूलाई फलाक्नुपर्छ, बालबच्चालाई फलाक्नुपर्छ। अब
म मेरो फलाकिँदैन, मेरो फलाकिँदैन, मेरो नानी हुन्छ, मेरो नानी हुन्छ, मेरो फलाकिँदैन।
पाँच कन्या कान्छी बहिनी भनेको त पाथिभराकी कान्छी बहिनी भनेको त
अब दियोबाती तिमीले दियोबाती लिएपछि त यो नानीहरू बिना हुन्छ फलाक्नु पर्यो नि, मन्दिर
ती माथिबाट
म नफलाकिने
बस्दा झारझुर गर्नु पर्यो नि।
ती माथिबाट दिदी बहिनी नि भयो होइन, पाथिभराहरू पाँचजना राम्ररी दिदी बहिनीलाई पाँच कन्या भनेको तर बेसी भयो भने पाथिभराहरू
नानीहरू नफलाकिने, म नानीहरू नफलाकिने, म मन्दिरमा पनि बस्ने मन्दिरमा।
अनि कसैको उपकार गर्छ गर्दैन?
म कसैलाई गर्दिनँ, कसैलाई
माइली साइली पाथिभराको साइली भन्छ नि,
उपकार गर्छ गर्दैन?
उपकार त गर्छु
ती पाँच कन्यालाई पर्छन् क्या।
उपकार गर्छौ?
म जति सक्दो गरिब दुखीलाई मसँग भयो भने दान दिन चाहन्छु। मसँग छैन त के कसरी दिने?
सेवा गर्छौ, गरिब दुखी आए अनि यस्ता बिरामीहरू आए भने उपकार गर्छौ।
म सेवा गर्छु, म सेवा गर्छु, म सेवा गर्नकै लागि आएको हो।
अब हामी को कोलाई सोध्छ सोध्दैनौ?
एकपल्ट है त ल माता, एउटा कुरो सोध्ने भयो है त लु।
कुनैले बानभेट गरौँ भने, कुनैले बानभेट गरौँ भने तिमी हामी को कोलाई सोध्छ सोध्दैनौ?
माता तिमी कुन बहिनी अरे?
म पञ्चकन्या पाथी बाह्र पाँच कन्या चेली सिंहवाहिनी हो।
ल भन
ल तिम्रो सिंह चलाउँदा कसरी चलाउँछौ ल हेरौँ सिंह बाहिनी हो भने तिम्रो।
सिंह चेली
मलाई जस्तो देखाएको छैन, मलाई सिंहवाहिनी भनेको
त्यसरी कहाँ हुन्छ त?
मात्रै मात्रै हो, आफ्नो चेलीलाई देखाएर लानु पर्यो नि त कहाँ।
आफ्नो चेलीलाई सिंहमाथि राखेर हिँड्ने तिमी सिंह बाहिनी हो भने तिम्रो सिंह लानु पर्यो नि त देखाएर।
त्यो सिंह